ल हुन्छ है सर, गएको हुन्छ लागेको। राष्ट्र मन्त्रालय चाहिँ रहेछ सिंहदरबारभित्र रहेछ। काठमाडौँमा अहिले यस्तो चिसो छ, सुर्खेतदेखि काठमाडौँसम्म पनि साइकल चलाउँदै आइयो है। सुर्खेतको प्राउड रहेको छ। कलङ्की भन्ने ठाउँ पनि नजिकै। स्वयम्भूको नजारा फ्रम ओके। एउटा सुर्खेतको एउटा दाई हुनुहुँदो रहेछ नेटाको वीर अस्पताल थमेलमा स्वर्ग जस्तो देखिने रहेछ त नि दिनमै। Hello welcome back my new vlog सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल अनि म चाहिँ वर्ल्ड ट्राभलर, त्यो पनि साइकलद्वारा। र आज चाहिँ गाइज घरबाट निस्केको 9 दिन भइसकेको छ र 9 दिनमा आइसकेको छु गाइज म काठमाडौँको नागढुङ्गा भन्ने ठाउँमा, जहाँ कि नेपालको सबैभन्दा खतरनाक चेकिङ हुन्छ हाम्रो नागढुङ्गामा। अनि त्यही हो एभ्रिवान। अनि हिजो चाहिँ तल म धादिङबाट आएँ, यहाँ नागढुङ्गामा आइपुगेँ। र आउँदा आउँदा चाहिँ हाम्रो मैले यहाँ तलतिरपट्टि पुलिस चौकीमा बस्नलाई रिक्वेस्ट गरिरहेको थिएँ। अनि ठ्याक्क हाम्रो घरमाथिपट्टिको गम्भीर दाजुसँग, गम्भीर दाइले मलाई देख्नुभयो अनि हेलो भाइ, हेलो दानियल भाइ भनेर बोलाउनु भयो। अनि ठिकै छ, आज हाम्रो ब्यारेकमा बसौँला भन्ने कुरा गर्नुभयो। अनि पछि उहाँसँगै उहाँकै रुममा बसेँ अनि उहाँकै उसमा ब्यारेकमा खाना खाएँ। अनि अहिले चाहिँ बिहानको टाइम 10 बजिसकेको छ। अनि त्यही हो, एकछिनपछिमा अब 10 बजीतिर आइपुग्नुहुन्छ दाइ पनि ड्युटी सकेर। अनि त्यही हो, अब खानासाना खाएर आजको प्लानिङ चाहिँ परराष्ट्र मन्त्रालयमा जानु पर्ने छ होइन, त्यहाँ गएर लेटरहरू बनाउनु पर्ने छ एभ्रिवान। अनि त्यो काम सक्सेस भएन भने चाहिँ आउट कन्ट्रीको लागि ट्राभलको लागि चाहिँ गाह्रै पर्छ होइन, त्यहाँबाट लेटर पाइएन भने। अनि त्यही यो सिफारिस पनि त्यहाँबाट ल्याउनु त ल्याएको छु मैले। अनि त्यही हो, त्यहाँ गएर बनाम, आज बन्छ कि बन्दैन। अनि सिंहदरबारभित्र जानुपर्ने रहेछ त्यो परराष्ट्र मन्त्रालयबाट सिफारिस बनाउने। अनि अहिले चाहिँ ठ्याक्क चन्द्रगिरी चाहिँ यता माथितिर पर्छ। अनि अहिले चाहिँ हल्का छिप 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 पानी परिरहेको कि शीतले हाने जस्तो भए। अनि आज सुर्खेततिर त पानी परिरहेको अरे, तर यता आउँदै पनि पर्न त परेको छैन, तर पर्ला जस्तो गरेको वेदर चाहिँ। अनि साइकल पनि पुरै मैले रेडी बनाइसकेको छु। अनि त्यही हो साइकलको अवस्था। अनि जे होस् अहिलेसम्म ठिकै भइरहेछ।
A few moments later.
Everyone अब चाहिँ हिँडिदिनु लाग्यो। अनि दाइ पनि यहाँ भ्लगमा आउन लाज मान्नुभयो। अनि जे होस् बसेर खुसी लाग्यो। अनि जे होस् अघि जति भन्नु थियो मैले अघि नै भनिसकेँ। अनि त्यही हो, अब चाहिँ बढौँ है त अगाडि नागढुङ्गाको उकालोमा। ल हुन्छ है सर, गएको हुन्छ लागेको। ल एभ्रिवान अब चाहिँ नागढुङ्गाबाट लाग्दिउँ। ल ल गएको भाइ। ल माथिबाट दाइले हेरिरहनु भएको क्या, सही हो। ल जे होस् नागढुङ्गा आएर हाम्रो दाइले आएर गरेको गुण त म बिर्सिनै सक्दिनँ, सही हो। ल धेरै खुसी लाग्यो। अनि thank you so much हाम्रो गम्भीर दाजुलाई पनि यति धेरै माया प्यार सपोर्ट गर्नुभयो, धेरै माया यार है तेरिका। जे होस् आफ्नो गाउँले दाजुभाइ भनेको आफ्नो हो के होइन। ल धेरै खुसी लाग्यो। अनि त्यही अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ कलङ्की भन्ने ठाउँतिर। अनि जे होस् वेदर पनि आजको त यस्तो गरेको छ यार, म काठमाडौँ आउने पालो अनि पछि अनि पानी पनि मौसम पनि यस्तो हुनुपर्ने गाह्रो, बरु घामै लागेको ठिक हुन्छ है काठमाडौँतिर त, किनकि यताको मौसम भनेको यस्तो चिसो छ नि, लास्टै चिसो छ, आमा हातखुट्टा उठिरहेसक्यो। अनि चन्द्रगिरी चाहिँ ऊ त्यहाँ माथि रहेको छ, जहाँ कि गाइज कति 700-800 तिरेर थियो कि 2-3 वर्ष अगाडि। अनि अब चाहिँ कति छ त्यहाँको केबुल कारमा जाने टिकट कति रुपियाँ थाहा छैन। त्यही हो, यहाँदेखि चाहिँ बाटो ओह्रालो पर्छ, अनि पछि अलि परबाट उकालो पर्छ थोरै। जे होस् रमाइलो छ होइन, दामी कुदिरहेछ। ल नागढुङ्गाको सिन, चन्द्रगिरीको सिन यही हो। उहु दामी कुदिरहेछ साइकल पनि। ल के अड्की के खस, ल के भइगयो कि यो पनि यार सेट, यो किन खस्यो कि ब्याग किन यस्तो अलसिन गरेछ यसले। ल गाइज यहाँ चाहिँ क्याम्पिङ टेन्ट खसेको थियो, खसेको खसे भइरह, खास चाहिँ हुन खोजेको के हो खै, तिन ताली खसिसक्यो यार। ल केही छैन, बनाइसक्यो। अब चाहिँ अलि त्यो डोरी राम्रोसँग बाँधेको पनि रहेनछु कि, त्यही भएर पनि होला। अनि ल अब चाहिँ बढौँ बिस्तारै काठमाडौँ सिटीतिर। अनि यहाँदेखि चाहिँ सबभन्दा पहिला चाहिँ यो के अरे उसमा पुग्छु कि, ठ्याक्क भन्नुपर्दा यहाँदेखि कलङ्की, कलङ्कीदेखि कालीमाटी, अनि परराष्ट्र मन्त्रालय चाहिँ उहाँ रहेछ सिंहदरबारभित्र रहेछ। सिंहदरबारभित्र जानलाई चाहिँ लाग्छ होला गाइज 1-1.5 घन्टा, टाढै छ है यहाँदेखि पनि सिंहदरबार जाने। अनि सो बढौँ अब सिंहदरबारतिर। काठमाडौँमा अहिले यस्तो चिसो छ, माथितिर केरुङबाटतिर पुग्दा झन् कस्तो लाग्यो एभ्रिवान। आमा त्यता माथि झन् पुरै पानी जमिसक्ने सुरु भइसक्यो अरे, कस्तो होला त यार। माथि रसुवातिर नागढुङ्गातिर त गाइज लास्टै गाह्रो हुने होला छ आरसी दानियल भ्लगलाई। अनि त्यही केही छैन, ठिक छ। आजको यहाँ मेन काम चाहिँ रहेको छ मेरो लेटर बनाउने परराष्ट्र मन्त्रालयबाट, त्यसपछि चाइना एम्बेसी अफिसमा, कोरिया एम्बेसी अफिसमा जानुपर्ने छ। के कस्तो हुन्छ गाइज बाटो हट। आमा ल अब चाहिँ गाडीको भिडभाडहरू लास्टै देखिन लागिसकेको छ है। सुर्खेतदेखि काठमाडौँसम्म पनि साइकल चलाउँदै आइयो है मा कसम हट। कस्तो फिल भइरह एभ्रिवान? सुर्खेतको प्राउड मोमेन्ट भइरह किन एकतालि कमेन्ट गरौँ त। जे होस् काठमाडौँको बाटो चाहिँ एकदम चिल्लो, ल सही हो त, एकदम दामी दामी छ नि वरिपरि ठाउँहरू त होइन। तर त्यति विकास पनि अझै भइपुगेको छैन क्या यार, काठमाडौँ अझै क्लियर भएको छैन, छिटो हुन्छ अब केही समय छ लाग्छ। ल एभ्रिवान अब कलङ्की पनि नजिकै छ होइन। आमा सही हो नि, बाटो चाहिँ ओह्रालै ओह्रालो छ के अरे अलि कलङ्कीसम्म, त्यसपछि त गाह्रो छ गाह्रो। अनि सिंहदरबार जाने बाटो त धेरै घुमी घुमी जानुपर्ने छ। म चाहिँ अब पहिला काठमाडौँ बेसी बसेको नि त गाइज, बाटो चाहिँ पुरै काठमाडौँको जुन गल्ली भयो भने पनि थाहा, तर आज चाहिँ कताबाट जाम भन्ने भए गरेर चाहिँ लास्टमा त कताबाट जाम भन्ने भए सब गल्ली थाहा, कताबाट जाम भन्ने भए क्या त्यस्तो है खासमा चाहिँ कुराकानी। ल बढाउँ है त अब। दामी छ नि होइन, काठमाडौँ सहर घुम्न जाने साह्रै रहर भन्छ नि, त्यही हो। ल guys visit the Kathmandu. Guys अब चाहिँ आइसकेको छ कलङ्की भन्ने ठाउँ पनि नजिकै। अनि पछि केही समय मात्र बाँकी छ कलङ्की पुग्ने। अनि कलङ्की पुगेर चाहिँ गाइज कालीमाटी, कालीमाटीबाट के भन्छ ठमेलतिर, ठमेलबाट के भन्छ यार अनामनगर जानु पर्दैन क्या, सिंहदरबार हुँदै जानुपर्ने हुन्छ। सो बढाउँ त बिस्तारै अगाडि। सही हो ल, दामी ठाउँ। काठमाडौँमा पनि साइकल चलाउन सकिहालिन्छ नि त होइन, कहाँ विश्व साइकल यात्री गर्नेले यो काठमाडौँमा चलाउन नसक्ने हुन्छ र होइन। ल अब चाहिँ झोला भर्याल भुरुल खस्छ कि भन्ने डर लाग्यो कि, बिहान बिहानै खस्यो झोला पनि खसेको खसे भएको यार, के भएको। हेलो निषेध दाइ,
हजुर।
म कलङ्की आइपुगेँ नि। हजुर
जाँदैछु, आउनु
हो, म कहाँबाट जाने? सिद्धपाइलाबाट छिरमै भित्र नभए?
हजुर।
सिद्धपाइलाबाट छिर्नुपर्छ क्या?
त्यहाँदेखि कलङ्कीबाट कालीमाटी हुँदै जाउँ न।
हो, तपाईँको हामी कहाँ भेट्ने, कलङ्की भेट्ने कि उतै? हजुर, कलङ्कीको सुरुम चाइनाले बनाएको अरे यो, फेरि चाइनाको नामबाट लेखिदिएको चाइनिज अक्षरबाट। फाइनली गाइज कलङ्की आइयो, सुर्खेतबाट साइकल चलाउँदै यार। के भन्छ कि भैँसी चोक, होइन बाफल चोक, बाफल चोक सिद्धपाइला, अनि अगाडि स्वयम्भू, सोह्रखुट्टे, बस पार्क, के के भन्छ त्यस्तै। सो बडामा बिस्तारै वाउ माको दामी देखेको ल काठमाडौँ सर बवाल, सबै राम्रो, काठमाडौँको मान्छेहरू राम्रो, काठमाडौँको साधनहरू राम्रो, ठाउँहरू राम्रो, घरहरू राम्रो होइन, सबै राम्रो यार। हामी जस्तो सुर्खेतीलाई त भनेर चाहिँ सही हो ल। ब्रेक क्या मजा लाग्छ यार, एउटा औँलाले, सिर्फ एउटा औँलाले ब्रेक लागिरहेछ, दामी सही हो ल। उहु कलङ्की चोक, बाफल चोक, अलि अगाडि चाहिँ बाफल चोक भन्ने रहेछन्। ल गाइज घर हेर्नु त मा, यत्रो अग्लो घर त मैले जिन्दगानीमा पनि देखेको थिएन यार। आम्मा हेर्नु त ए प्रभु, काठमाडौँ भन्ने ठाउँ त यस्तो रहेछ त आमा नि। ल guys, first time in Kathmandu, RC Daniel vlog भनेर गफ चाहिँ धेरै नदिउँ। ल फोहोर यता चाहिँ सङ्कलन भइरहेको छ। आमा गाडीको भिड हेर्न, गाडीहरूको भिड, ओए सही होला। आमा दामी हुने म त आउनु काठमाडौँको भ्लग त। गाइज मलाई त काठमाडौँको बारेमा केही थाहा छैन, अब कहाँबाट जाने के गर्ने, म त अल्पत्रै पर्छु जस्तो छ नि त। यो गाडीहरू कसरी क्रस गर्ने, बाटो क्रस गर्नै आउँदैन भनेर के भन्नु। यता चाहिँ ट्राफिक दाइहरू। ल सही हो। चाहिरहेको छ सिद्धा पाइला चोक। आज चाहिँ सिद्धा पाइला चोकमा चाहिँ धेरै जाम रहेनछ, जे होस् सही हो नि, नत्र नि यो सिद्धा पाइला चोक भन्ने ठाउँमा लास्टै जाम हुन्छ कि। अनि यहाँ माथि आइपुगेको छ अब स्वयम्भू, जहाँ कि प्यालो प्यालो सुनको मूर्तिहरू छ होइन। ल गाइस फाइनली आइसकेको छ यो स्वयम्भू भन्ने ठाउँमा होइन, जहाँ कि प्यालो प्यालो कलरको पुरै मूर्ति छ क्या, सुनको मूर्ति जस्तो बुद्धको। आम्मा खतरा। ए यहाँ के को, यो तामाङहरूको के भइरह यहाँ? ओए तामाङको ड्रेसमा क्या दामी, सही हो। उहु बवाल। ल गाइज यताको भ्यू देख्न सक्नुहुन्छ। आमा नि एक दिन यहाँको पनि स्पेसली भ्लग आउनेछ, सबैजनाले हेर्दै गर्नु होला। ल अब चाहिँ निषेध दाइलाई फोन गर्छु म, उतै गएर भेट्ने गरेँ, कहाँ परराष्ट्र मन्त्रालयतिर भेट्ने गरेँ। अनि अब चाहिँ म यहाँदेखि लाग्छु, भित्र छिर्छु परराष्ट्र मन्त्रालय सिंहदरबारतिर। एट क्रस गर्ने पाइन्छ कि नै? ए रोकिदिनु न यो माथिल्लो बाटो नै, यो तल्लो बाटोबाट मजाले जानु पऱ्यो एभ्री वान। ल यहाँदेखि छिरौँ अब जाम परराष्ट्र मन्त्रालयतिर, उतै गएर भेट्नुपर्छ हाम्रो दाइहरूलाई। ल सही हो। ल यो चाहिँ पुरै यो रिङ रोड हो कि यो के बौद्ध भन्छ होइन? ए नै बौद्ध भन्नुहुन्छ के हो, अघि भर्खर नाम भन्थ्यो त यार। यो सोह्रखुट्टे भन्ने चाहिँ यतापट्टि भयो होला। यहाँ चाहिँ सबै तरिकाको मान्छे भेटिन्छन्, किनकि यो चाहिँ हो काठमाडौँ। अनि यहाँ अनौठो लेभलको मान्छे पनि छन्, त्यो हो आरसी दानियल भ्लग है त। ल बडामा बिस्तारै मङ्की बाँदर, यहाँ धेरै गिजान पनि हुँदैन, फेरि आउँछ माया कुरी यो त। ल यो चाहिँ रिङ रोड भयो क्या, बौद्ध ए के भन्छ अरे यो ठाउँलाई, कस्तो बिर्सिरहेको के, स्वयम्भू के स्वयम्भू, स्वयम्भूको अनौठो ठाउँ जहाँ कि लामै लामाहरू मात्रै देखिन्छ। ल देख्न सक्नुहुन्छ। उहु ल यस्तो दामी ठाउँ हेर्नु त काठमाडौँ। माथिबाट देखेको गाइज स्वयम्भू, जहाँ कि मान्छेहरूले धार्मिक स्थलको पवित्र स्थल मान्ने गर्छन् होइन। यहाँ माथि चाहिँ मेन मन्दिर छ, एक दिन ल्याउँछु भ्लग चाहिँ होइन, यताको काम बन्यो भने पनि। ल यहाँ चाहिँ कसरी ढोगेर हिँड्ने आमा, रेस्पेक्ट मान्छे यस्तो मान्छन् कि पुरै वरिपरि घुरा टेक्दै ढोक्दै हिँडे भुइँलाई। त्यही एउटा लामा दाइले आम्मा। ल यतापट्टि देख्न सक्नुहुन्छ, बाफ्रे बाफ्रे स्वयम्भूको नजारा आम्मा क्या खतरनाक। ए कति राम्रो कपाल हो आम्मा। ल ए माने यहाँ कत्रा मानको छ माने घुमा। यो नदी चाहिँ रहेको छ बस पार्कको तलतिरपट्टि। के नदी हो यार, बस पार्कको साइडबाट आउँछ नि, हो त्यही नदी हो। जे होस् पहिला चाहिँ यस्तो फोहोर थियो होइन, आजभोलि चाहिँ यस्तो दामी बनाएर रहेछ। अनि यहाँनिर चाहिँ मान्छेहरू जलाउने ठाउँ हो कि, यताउति मान्छेहरू जलाउँछ, प्रायः जसो पशुपति यहाँ जलाउँछ, अनि यहाँ पनि जलाउँछ कि मान्छेहरू चाहिँ। यहाँ मन्दिर पनि रहेछ दामी खालको। ल अब चाहिँ बडा म चाहिँ अहिले चाहिँ स्वयम्भूबाट भित्र घुसिसकेको म चाहिँ गाइज अलि बोली तोते तोते आयो होला, किनकि जाडो लास्टै ओभर जाडो छ होइन। ल गाइज यहाँदेखि चाहिँ यताबाट भित्र छिर्ने हो मेरो बाटो चाहिँ, I hope होला होला यतैबाट नै हो। उहु अगाडि एउटा साइकलिस्ट चाहिँ हिँडिरहेको छ, क्या मजाको त्यसको पुरै सेटअप हेर्न, कपडा भित्रपट्टि क्या खतरनाक फर्मवाला कपडा लगाएको छ कि, यस्तो हो कि कपडा हुन्छ एउटा साइकलिस्टवालाहरूको चाहिँ। के गर्ने हामी गरिब पुर्यौँ।
ठिक छ, बढामा बिस्तारै अगाडि। अङ्कल हेलो हेलो। ल यहाँ चाहिँ खतरा जाम परेको अवस्था। आमा के हो त नि? From okay from Nepal. ल गाइस यहाँ चाहिँ एउटा खैरेले फोटो खिचेको। अब चाहिँ यताबाट चाहिँ बाटो पुरै बन्द रहेछ, यताबाट जानु पर्यो। अवस्था जारी छैन, जाला जस्तो छैन। भित्र गल्लीबाट छिर्न लाग्यो, त्यताबाट पनि बाटो रहेनछ। अब यताबाट छिर्नु पर्यो। जे होस् बिहान बिहान एउटा पोज मारेर खैरेलाई यताबाट गइदिउँ होइन, सही होला। दामी दामी ठाउँ कि आमा, घर हेर्नु न काठमाडौँको घर। गाइस अहिले चाहिँ ट्याक्क लगाएर यो थमेल चाहिँ ऊ तलतिरपट्टि रहेको छ, हल्का माथिपट्टि निस्क्यो। यहाँबाट वान बाई मात्रै छ। ए फर्काउन मिल्दैन यहाँनिर चाहिँ, के गर्ने होला त। गाइस यो चाहिँ थमेल भनेर, थमेल यो थमेल होइन क्या, तलतिरपट्टि अहिले तलतिरपट्टि वीर अस्पताल छ। यो ठाउँलाई चाहिँ थमेल हो कि के भन्छ क्या यार।
A few moments later.
So alright everyone, अहिले चाहिँ हाम्रो निषेध दाईको रुममा आइसकेको। अनि जे होस् आजको यात्रा खतरनाक रमाइलो भयो। अनि त्यही हो, हाम्रो परराष्ट्र मन्त्रालयबाट केही काम बनेन। अनि जे होस् आज चाहिँ धेरै अनुभव भयो होइन दाजु?
एकदमै के गर्नुपर्छ, गभर्मेन्टको कामहरू एकदम सोच समझ के भन्छ सोचेर सम्झेर मात्रै गर्नुपर्छ होइन।
सोचेर सम्झेर।
एकदम टाइम लाग्छ। अब आज
तपाईँ कति दिन लागेको थियो तपाईँको?
मेरो पनि टाइम त लाग्यो, तर मेरो एम्बेसीबाट चाहिँ काम भएन होइन। मेरो चाहिँ नेपाल टुरिज्म बोर्डबाट काम भयो, तर अलिक टाइम चाहिँ लागेको। अब तिम्रो चाहिँ आज एकदम झुलाइदियो कि। सुरुमा तिमी कहाँ गयौ?
परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय,
परराष्ट्र गयौ, त्यसपछि गृह मन्त्रालय गयौ, गृह मन्त्रालयमा 1 घन्टा जस्तो बस्यौ, त्यसपछि त्यहाँदेखि फेरि पर्यटन मन्त्रालयमा गयो, त्यहाँ हामी 2-3 घन्टा बस्यौँ होइन।
पर्यटन मन्त्रालय।
तर लास्टमा के भयो, पर्यटन मन्त्रालयबाट नेपाल टुरिज्म बोर्डमा पठाइदियो, रिफर गर्यो फेरि। अब सुरुमा नेपाल टुरिज्म बोर्डबाट लेटर ल्याएर भोलि हामी जान्छौँ त्यहाँनिर, त्यसपछि तिम्रो काम पनि गरेर अनि एकदम रमाइलो। भोलि घुम्नुपर्छ। भोलि सुरुमा चाहिँ हामी गभर्मेन्टको काम गर्छौँ, सरकारी काम सिद्ध्याएर त्यसपछि घुम्नुपर्छ काठमाडौँ।
ओके छ नि त। ल हाम्रो दाइले भनिसक्नु भयो आज के कस्तो भनेर। अनि त्यही हाम्रो दाइ नभइदिए भए त गाइज लास्टै गाह्रो अप्ठ्यारै पर्थ्यो दानियललाई एक्लै। अनि जे होस् हाम्रो दाइले धेरै यताउता अनि छिटो कुराकानी गरिदिनु भयो अनि यताउता मिलाइदिनु भयो, नत्र भने त म त एक्लै कि लाटाले केरा हेरे यस्तो हुन्थ्यो। अनि त्यही हो, धेरै खुसी लाग्यो हाम्रो निषेध दाइलाई पनि thank you so much. अनि हाम्रो दाइ पनि
धन्यवाद भाइ तिमीलाई, तिमी काठमाडौँ आयौ, खुसी लाग्यो। अब तिमी विश्व साइकल यात्रा गर्दैछौ, त्यसमा झन् म धेरै खुसी छु होइन।
हुन्छ हुन्छ
प्रगति गर्दै जानु, राम्रो गर्दै जानु, सँगै भेट्नुपर्छ, सँगै यात्रा गर्नुपर्छ, पछि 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 सँगै यात्रा गर्नुपर्छ होइन।
ओके छ नि त, पछि पछि होइन हुन्छ।
त्यही नै हो। एकदम भाइलाई धेरै धेरै माया अनि सम्मान, हजुरहरूले पनि भाइलाई सपोर्ट गर्नु होइन। एकदम मेहनत छ भाइ, एकदमै। मैले भाइको कुराहरू पनि सुनेँ अघि, अनि उसले गरेको स्ट्रगलहरू पनि हेरेँ होइन। नेपालमा पनि मजाले घुमेको छ, इन्डिया पनि मजाले घुमेको छ होइन। अब चाइना जाँदैछ, कोरिया जाँदैछ होइन। यहाँ धेरै स्ट्रगल लाग्छ हजुरहरूको। यहाँनिर हजुरहरूको सानो एउटा लाइक, सब्सक्राइब, सेयर मात्र गरिदियो भने उसलाई धेरै मोटिभेट हुन्छ, उसलाई सपोर्ट गर्नु होला। धन्यवाद।
त्यही हो, जति जे भन्नु छ हाम्रो निषेध दाइले सबै भनिसकिदिनु भएको छ गाइज। अनि त्यही हो, आजको भ्लग पनि इन्ड गरौँ। अनि भोलिको भ्लगलाई पनि सबैजनाले हेर्नलाई रेडी भएर बस्नु होला भन्न चाहन्छु। अनि त्यही हो, भोलि पनि के के कस्तो हुन्छ सबै देखाउने कोसिस गर्छौँ हामी। अनि त्यही हो, सबैजनालाई भिडियो लामो होला। अनि आजलाई चाहिँ यति नै, सबैजनाले हेर्दै गर्नु होला आरसी दानियल ब्लग। सबैजनालाई bye bye, take care, good night है त।